नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। रुगा खोकी ज्वरो आउँदैमा कोरोना हुँदैन, कोरोना हुँदा बित्तिकै मानिस मर्दैन, यो कुरा सबले बुझौँ। सबैभन्दा पहिला हामी तर्सिने भनेको विशेष गरेर इटलीको पछिल्लो खबर सुनेर हो। इटलीमा एकै दिन 475 जनाको मृत्यु भयो। यो झट्ट सुन्दा सातो पुत्लो उठ्छ। म आज तपाईँलाई यसको वास्तविकतामाथि प्रकाश पार्ने कोसिस गर्दछु। इटलीमा 35,800 जति मानिसमा कोरोनाको सङ्क्रमण देखियो, जसमध्ये 2,980 जनाले ज्यान गुमाए। तर तपाईलाई थाहा छ, इटलीमा कोरोनाका कारण मृत्यु हुनेहरू 79 80 वर्षे उमेरका थिए। 80 वर्षका मानिसको पनि आयु दीर्घ नै होस्, अन्य रोग लागेकाले पनि लामो आयु जिउन पाउनुपर्छ, तर अन्य रोग लागेका र उमेर पुगेका बाआमाहरूको विशेष ख्याल राख्न सकियो भने कसैलाई केही हुँदैन। चीनले नै 100 वर्ष नागेका आफ्ना एक नागरिकको उपचार गर्यो र उनी कोरोनाको सफल उपचारपछि घर फर्केका छन्। 100 वर्षका ती बा गत शनिबार घर फर्केका छन् र ती बा स्वस्थ मानिस पनि थिएनन्। अर्को झन तगडा न्युज सुनाउँछु तपाईँलाई। चीनको वुहानकै 103 वर्षीय ज्याङ गुपेन, नाम अलिकति केही भयो कि, उनलाई कोरोना सङ्क्रमण देखिएको 6 दिनमा निको पारेर लियुवान हस्पिटल तोङजी मेडिकल कलेज अन्तर्गतको त्यसले उनलाई घर फर्काएको छ। 103 वर्षकी बुढी माउले त कोरोना जितिन् भनेपछि सकिएन। यतिखेर पनि मान्छे पुक्लुक पुक्लुक, जतिखेर पनि एउटा मान्छे पुक्लुक पुक्लुक ढलेको भिडियो हेर्ने, आजै गइन्छ कि भनेर चिन्तित भएर यसरी बसेको भए ती 103 वर्षकी चाइनिज आमा बाँच्न सक्थिन् होला त? सचेत हुन जरुरी छ, तर सातो उड्न जरुरी छैन। साबुन पानीले हात धुँदा मात्रै पनि करिब 60-70% खतरा टर्छ रे। तर हामीले सामान्य कुरामा पनि हेलचेक्र्याइँ गऱ्यौँ भने हाम्रो आफ्नै कारणले कोरोना सर्छ र फैलिन्छ। आफ्नो घर अफिसका ढोका अथवा हातले छोइने सबै सतह, सर्फेस र सरसामान सफा गर्नै पर्छ। कसैसँग हात मिलाउनै हुँदैन। ननाटी भन्नुहोस् त, तपाईँले आज कतिजनासँग हात मिलाउनु भयो? अनि तपाईँले हात मिलाएको मान्छे तपाईँको जिग्री लगौटिया यार नै होला रे, तर उसलाई कसैले कोरोना सारेको रहेछ भने तपाईँमा सिधै सरेन र कोरोना भाइरस यो बेस्ट फ्रेन्डसँग हात मिलाउँदा सर्दैन भनेर विश्व स्वास्थ्य सङ्गठनले लेखेको देखेको छैन। नो ह्यान्डसेक, जस्ट नमस्ते। अनि यही मौका छोपेर हाम्रो नराम्रो बानी पनि अब सुधारिहालौँ है त। खोकी लाग्दा यसरी सिधै गरेर अर्काको मुखै अगाडि खोक्ने, हाच्छुँ गर्दा 9 गाउँ थर्किने गरी 100 मिटरमा छिटाहरू सिँचाइ हुने गरी हाच्छुँ गर्नु हुँदैन। कोरोना त जाला, तर हाम्रो यो फोहोरी बानी कहिले जाला? अब हाच्छुँ गर्न खोक्न सिकाउँछस् भन्नुहोला, सिकाउँछु। तपाईँहरूले खोक्न नजानेका कारण, हामीले खोक्न नजानेका कारण कोही पनि रोग बोक्न सक्दैन। त्यसैले सिकाउनै पर्छ। खोक्दा हाच्छिउँ गर्दा यसरी कुइनाले मुख छोप्नुपर्छ, हो, खोक्न पनि जान्नुपर्छ। आज यति जान्ने भई टोपेलिहालेँ, अझै अलिकति जान्ने हुन्छु, नरिसाउनु होला है त। हाम्रो अर्को खराब बानी छ जसले गर्दा कोरोना सङ्क्रमण हुने सम्भावना बढ्छ, त्यो हो हातले मुख चलाउने, आनन्द आउन्जेलसँग आँखा मिच्ने र नाक कोट्याउने। कयौँ पढे लेखेका उच्च ओहदाका मानिसहरू निसन्देह खुल्ला ठाउँमा बिना कुनै हिचकिचाट नाकको पुवालमा औँला हालेर केही उत्खनन गरिरहेका भेटिन्छन्। योभन्दा बढी भने अलिक घिनलाग्दो हुन्छ, होस् नभनौँ। तर कोरोना भइसकेपछि अथवा कोरोना गइसकेपछि भनौँ न, कोरोनाको भाइरसको यो सङ्क्रमण गइसकेपछि पनि त्यसरी मस्तले नाक कोट्याउने बानी चाहिँ त्याग्नुपर्छ है। झन् कोरोनाको महामारी फैलिएको बेला यसरी नाक कोट्याउनु भनेको कोरोनाको कीटाणुलाई रातो कार्पेट ओछ्याएर निमन्त्रणा गर्नु जस्तै हो। बेसिकली कोरोना नियन्त्रण हाम्रो हातमा छ। सरकारको पछिल्लो कदम तारिफ योग्य छ। 25 जनाभन्दा बढीको सङ्ख्यामा जम्मा हुन पाइँदैन। आवश्यक नपरी घर बाहिर ननिस्कौँ। केही समय आफ्नो र अरूको सुरक्षाका लागि विशेष सावधानी अपनाउँ। चीनमा पछिल्लो 24 घन्टामा एउटा पनि नयाँ केस देखिएन। नागरिकहरू अनुशासित नभइदिएको भए के हालत हुन्थ्यो होला त्यहाँ? सुरुवाती दिनमा इटलीले कोरोनालाई गम्भीरतापूर्वक नलिएकाले सङ्क्रमण फैलिएको जानकारहरू बताउँछन्। त्यसैले केही समय समाजबाट टाढा बसौँ, भिडभाडबाट टाढा बसौँ। फेरि हाम्रो अर्को खराब बानी पनि छ कि कतै सानो घटना कसैले देखे के भयो के भयो भनेर हुल जम्मा भइहाल्ने, यो बानी पनि यही मौकामा त्यागौँ। कोरोना सङ्क्रमित मानिस ऊ त्यहाँ लडेको छ भन्यो कसैले भने पनि हामी त त्यो सङ्क्रमित मानिसलाई हेर्न र घेर्न जान पनि बेर लाउँदैनौँ। रमिता हेर्ने बानी पनि यही मौकामा त्यागौँ। जुन देशका नागरिक आफ्नो सरसफाइमा ध्यान दिन्छन्, जुन देशको सरकारले सार्वजनिक भेला र जमघट गर्न दिँदैन, त्यो देशमा कोरोनाको सङ्क्रमण छैन अथवा अत्यन्त कम छ। सरकार र नागरिकको लापरवाही र हेलचेक्राइँ भएन भने अर्को एक महिना जति हामी सजग सचेत भयौँ भने सम्भवतः कोरोनाको सङ्कट टरेर जान सक्छ। रोग लाग्ने धेरै छन्, नदेखिएको मात्रै हो भन्ने भनाइहरू पुष्टि हुने एउटा पनि आधार देखिएको छैन है। अस्पतालमा रुगा खोकी ज्वरो निमोनियाका बिरामीहरू बढेका पनि छैनन् रे, मृत्युदर बढेको पनि छैन। त्यसैले रोग कसैले लुकाएर लुक्दैन। यस्तो गैर जिम्मेवार अभिव्यक्ति कसैले पनि नदिउँ र अन्त्यमा डाक्टर र स्वास्थ्यकर्मीहरूको सुरक्षामा विशेष ध्यान दिइयोस्। स्वास्थ्यकर्मीलाई नै सङ्क्रमण भयो भने उपचार कसले गर्छ? र सुपर लास्ट कुरा, म एउटा ब्रेक लिन्छु, तपाईँ साबुन पानीले मजाले हात धुनुहोस् है, यो सबैभन्दा प्रभावकारी तरिका हो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आशा गर्दछु यो ब्रेकमा तपाईँले साबुन पानीले हात धुनुभयो होला। धुनुभएको छैन भने कृपया साबुन पानीले राम्रोसँग हात धुनुहोला। नियमित रूपमा साबुन पानीले हात धुँदा पनि एकदमै धेरै प्रभावकारी हुन्छ र सङ्क्रमणबाट बच्ने एकदमै प्रभावकारी तरिका यो हो। सुन्दा सामान्य सुनिन्छ तर एकदमै महत्त्वपूर्ण छ। म यहाँलाई जानकारी गराउँछु र कार्यक्रममा बेला बेलामा तपाईँलाई रिमाइन्ड गराइरहनेछु। आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। कोरोना भाइरससँग सम्बन्धित विषयहरूलाई लिएर तपाईँलाई विभिन्न अपडेटहरू दिने, तपाईँका जिज्ञासा र प्रश्नहरू सम्बन्धित निकाय समक्ष राख्ने र यथासक्दो धेरै र प्रभावकारी जानकारी जिम्मेवारीपूर्वक दिने क्रमलाई निरन्तरता प्रदान आजको कार्यक्रममा पनि गर्नेछौँ। सम्बन्धित विज्ञसँग कुराकानी गरी तपाईँका केही जिज्ञासाहरू, आम जनजीवनका जिज्ञासाहरू शान्त गर्ने कोसिस आजको कार्यक्रममा पनि गर्नेछौँ। आजको कार्यक्रममा एउटा स्टिङ अपरेसनको बारेमा जानकारी गराउँछौँ। मास्कको बारेमा, मास्कको कालोबजारीका बारेमा झापा स्थित हाम्रा टिभी जर्नलिस्टहरूले गरेको एउटा स्टिङ अपरेसन छ, जहाँ मास्कको कालोबजारी गर्नेहरूलाई प्रहरीको साथ लिएर हामीले कानुनी दायरामा ल्याउन मद्दत गरेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरूले गरेको झापामा गरेको त्यो स्टिङ अपरेसन आजको कार्यक्रममा समावेश छ। आजकै कार्यक्रममा हामी एउटा बडो आश्चर्यजनक एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। एक ज्येष्ठ नागरिकलाई दन्त उपहार शिविर उद्घाटन कार्यक्रममा दाँत ठेलेर दन्त शिविर उद्घाटन गरिएको अनौठो तरिकाका बारेमा सामाजिक सञ्जालमा बहस चलेको छ। के भएको रहेछ त्यसको वास्तविकता जान्ने कोसिस गर्दछौँ। आजभोलि अनौठा अनौठा उद्घाटनहरूमा जनप्रतिनिधिहरू गइरहेको परिप्रेक्ष्यमा एकजना वृद्धको मुखमा दाँत हालेर त्यो दाँत हातले ठेलेको फोटो तपाईँले कहीँ कतै देख्नुभएको होला र यस किसिमका उद्घाटनहरू, यस किसिमका कार्यक्रमहरू किन भएका होलान् भन्दै एउटा प्रतिनिधि कार्यक्रमका रूपमा यसबारे सानो चर्चा पनि गर्नेछौँ आजको कार्यक्रममा। र अन्य विविध फलोअप रिपोर्ट पनि छन्। गत कार्यक्रममा प्रस्तुत गरेको विषयमा एक आमाले आफ्नो छोराको दाँतको उपचार गर्न 2 वर्ष कुर्नु परेको घटना यहाँलाई थाहा छ होला। हामीले कार्यक्रममा रिपोर्ट प्रस्तुत गरेसँगै एक अस्पतालले, दन्त अस्पतालले उहाँको 2 वर्षदेखि यसरी डाक्टरले समय नदिएर हुन नपाएको उपचार निःशुल्क गर्ने भएका छन्। त्यसको फलोअप लगायत अन्य धेरै फलोअप आजको कार्यक्रममा छन्। सबभन्दा पहिला कार्यक्रमको सुरुवातमा ताली र गालीबाट सुरुवात गर्न चाहन्छु। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, सञ्चारकर्मीको प्रश्नमा घरमा पाहुना छन् बोल्दिन भन्ने सञ्चार मन्त्रीको, माफ गर्नुहोला, स्वास्थ्य मन्त्रीको अभिव्यक्तिलाई के भन्नुहुन्छ? नबोल्न पनि पाउनुपर्छ भन्दै 876 जना अर्थात् 3.71% तालीमा भोट गर्नुभएको छ भने गैर जिम्मेवार जवाफ भन्दै 22,749 जना अर्थात् 96.29% गालीमा भोट गर्नुभएको छ। र हाम्रो गाली र ताली सुरुवात भएदेखि सर्वाधिक भोट भएको विषय यही नै हो। 23,625 जना जो दर्शकहरू अथवा सरकारवाला व्यक्तिहरू, आम दाजुभाइ दिदीबहिनीहरू यो भोटिङमा सहभागी हुनुभयो, उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। 23,625 जना र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेसम्मकै यो सर्वाधिक सहभागिता हो, हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र अब ताली र गालीका लागि आजको विषय, कोरोना सङ्क्रमित देशमा रहेका नेपाली नागरिकलाई हालका लागि नेपाल आउन नदिने सरकारको निर्णयलाई ताली दिनुहुन्छ कि गाली? कोरोना सङ्क्रमित देशमा रहेका नेपाली नागरिकलाई हालका लागि उतै बस्नु अथवा नेपाल आउन नदिने सरकारले गरेको सरकारको निर्णयलाई ताली दिनुहुन्छ कि गाली? आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो अमूल्य मत अभिव्यक्त गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अब। आउनुहोस्, अब आजको पहिलो विषयतर्फ लागौँ। विश्वका 167 देशमा 2,00,076, माफ गर्नुहोला, विश्वका 176 देशमा 2,26,000 बढी सङ्क्रमित हुँदा 9,000ले ज्यान गुमाएका छन् भने 85,000 बढीको उपचारपछि निको भएको पनि डाटा उपलब्ध छ। नोभल कोरोना अर्थात् कोभिड-19 को सङ्क्रमण नेपालमा अहिलेसम्म देखिएको छैन। एकजनामा देखिएको भए पनि निको भइसकेको छ। नेपाल सरकारले कोरोना सङ्क्रमणबाट बच्न बुधबार गरेका केही पूर्व तयारी सम्बन्धी निर्णयहरू भने वास्तवमै स्वागत योग्य छन्। अब आम सर्वसाधारणले पनि आफ्नो क्षेत्रबाट सचेत भएर स्वास्थ्यको ख्याल गर्नुपर्ने छ, तर यसबाट बच्नका लागि हामी निकै सजग र सचेत हुन चाहिँ एकदमै जरुरी छ। कोरोना भाइरस सम्बन्धी तथ्याङ्क र सरकारले गरेका निर्णय समावेश गरिएको यो रिपोर्ट हेर्नुहोस्।
नोभेल कोरोना कोभिड-19 अहिले विश्वका 176 देशमा फैलिरहँदा 2,26,317 जनामा संक्रमण देखिएको छ। यसबाट 9,273 जनाले ज्यान गुमाएका छन् भने 85,831 जनाको उपचारपछि स्वस्थ भएका छन्। छिमेकी देश चीन र भारतमा यसको संक्रमण उच्च भए पनि नेपालमा अहिलेसम्म संक्रमण देखिएको छैन। नेपालमा पनि यसको संक्रमणबाट बच्न उच्च सतर्कता अपनाइएको छ। सरकारले सुरुवाती चरणमा काम सुस्त गरे पनि पछिल्ला काम र निर्णयले भने कोरोना संक्रमणबाट बच्न सरकारका पूर्व तयारी स्वागतयोग्य देखाएको छ। बुधबार उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले 55 देशबाट वैशाख 3 गतेसम्म नेपाल आउन रोक लगाएको छ भने 25 जना भन्दा बढी भेला हुन समेत प्रतिबन्ध लगाएको छ। सरकारले युरोपका सबै मुलुक, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकबाट आउने र उक्त मुलुकबाट ट्रान्जिट बनाई अन्य मुलुकबाट आउने सबै यात्रुलाई एक महिनासम्म प्रतिबन्ध लगाएको छ भने बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालय र विश्वविद्यालयका पठन पाठन चैत मसान्तसम्म बन्द गरेको छ। यस्तै सिनेमा हल, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेलस्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल, डान्स बार तथा क्लबलाई अप्रिल 30 सम्म बन्द गरेको छ भने सार्वजनिक सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न नगराउन आग्रह गरेको छ। यस्तै होटल, रेस्टुरेन्ट तथा सपिङ मललाई हात सफा गर्ने लगायत सफाइका सामग्रीको प्रबन्ध गरी नियमित रूपमा डिसइन्फेक्सन गर्न निर्देशन दिएको छ। यस्तै कोरोना भाइरस सम्बन्धी भ्रम सिर्जना गर्ने कुनै पनि सञ्चार माध्यम, सामाजिक सञ्जाल समेतलाई गलत अभिव्यक्ति दिएमा कारवाही गर्ने जनाएको छ। यस्तै कोभिड-19 रोगबाट संक्रमण भई उपचार गर्नुपर्ने भएमा बिरामीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको सरकारी, सामुदायिक तथा निजी अस्पतालबाट उपचार गराउने निर्णय गरेको छ। आम जनतासँग जोडिएका विषयमा सरकारले निर्णय गरेसँगै आफ्नो स्वास्थ्य र वातावरणको ख्याल गरी सरकार तथा विश्व स्वास्थ्य संगठनको निर्देशन अनुसार कोभिड-19सँग लड्न सबै सचेत हुन जरुरी छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर शेरबहादुर पुन हामीसँग जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद। म टेकु अस्पताल निर्देशक त होइन, म चिकित्सक चाहिँ हुँ।
माफ गर्नुहोला मलाई, यो म क्षमा चाहन्छु चिकित्सक डाक्टर साहब।
हजुर।
अब यसबारेमा हामीलाई थप अपडेटको आवश्यकता छ। धेरै मानिसहरू आफ्ना किसिमका स्रोतबाट प्राप्त भएका सूचनाहरू लिएर बसिरहनु भएको छ। त्यो सूचना कतिका लागि कसले कुन स्रोतबाट के सूचना लियो थाहा छैन। भनौँ न, विविध किसिमका आम जनजीवनका प्रश्नहरू धेरै छन्। यी कुराहरूलाई अलिकति शान्त पार्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। पछिल्लो समय कति मानिसले चेक गरे र कस्तो अवस्था छ, तपाईँहरूले के पाउनु भएको छ, अलिकति बताइदिनुहोस् न।
अब यस्तो छ, यो हामीहरूकोमा जो आइराख्नु भएको छ धेरै जसो चाहिँ अहिले रुगाखोकीका बिरामीहरू आइरहेका छन् र समग्रमा हामीले चाहिँ उहाँहरूको विभिन्न यो भ्रमण इतिहासदेखि लिएर अरू उहाँको चाहिँ जुन मेडिकल यो समस्याहरू छ त्यो हामी बुझ्छौँ र त्यसमध्येमा चाहिँ जो चाहिँ कोरोना प्रभावित, अति प्रभावित देशहरूबाट आइराख्नु भएको छ र 14 दिनभित्रमा उहाँहरूले जुन लक्षण देखाउनु भएको छ र देखाउनु भएको अवस्थामा हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो कोरोना भाइरसको चाहिँ जाँच गर्नको लागि हामीले आवश्यक प्रक्रियाहरू अगाडि बढाउँछौँ।
हजुर हजुर
अथवा त्यहाँबाट आएको व्यक्तिसँग बसेको र तत्पश्चात त्यो अर्को व्यक्ति चाहिँ 14 दिनभित्रमा त्यो लक्षण कोरोना भाइरसको लक्षणसँग मिल्दोजुल्दो भएमा चाहिँ उहाँहरूलाई पनि हामीले त्यही अनुसार अगाडि बढाउनु पर्ने हुन्छ। र समस्या कहाँ आइरहेको देख्छु भन्दाखेरि चाहिँ मानिसहरूले अब धेरै समाचारहरू सुनिराख्ने, तर त्यो समाचार सुनेपछि चाहिँ आफू त्यही देशमा बसेको जस्तो एक प्रकारको सोच अथवा त्यो खालको चाहिँ मतलब उसले अनुभव गरेको जस्तो चाहिँ मैले पाएको छु, जसले गर्दाखेरि चाहिँ हामीहरूको देशमा जुन अहिले यो अवस्था आजको अवस्थासम्म हामी कुरा गर्दाखेरि चाहिँ यत्रतत्र बिगबिगी त्यो खालको चाहिँ कोरोना भाइरसहरू नदेखिएको अवस्थामा यो बढी मात्रामा सोच्दा र हरेकचोटि हाच्छिउँ गर्दा खोक्दा नाकबाट पानी आउने बित्तिकै कतै कोरोना भाइरस त होइन भनेर एक प्रकारको मनमा चाहिँ त्यो खालको डर लिएर आएको चाहिँ मैले देख्छु, जुन चाहिँ हामीले त्यो खालको भ्रम चाहिँ चिर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब एउटा कतिपय मानिसहरूबाट प्रश्नहरू उब्जिएको छ, विशेष गरेर तपाईँहरूलाई, अथवा टेस्ट गर्ने ठाउँमा प्रपरली टेस्ट भएकै छैन, धेरै मान्छेले जचाएकै छैनन्, 500-600 मान्छेले मात्र जचाएका हुन्, यत्रो जनसङ्ख्या 500-600 मान्छेले मात्र जचाएर हुन्छ, टेस्टिङ किटहरू छैन, यो थाहा नभएको मात्रै हो, धेरै छ भन्ने किसिमका अभिव्यक्तिहरू आएका छन्, जसलाई त कहीँबाट कतै पुष्टि गर्न सकिँदैन, हामीले भन्दै आएका छौँ। त्यस्तो अभिव्यक्तिहरू, त्यस्ता शङ्का अझै पनि मनमा भएका आम मानिसहरू जो अहिले कार्यक्रम हेरिरहनु भएको छ, काहीँ कुनै माध्यमबाट तपाईँको कुरा सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? त्यस्ता आरोपहरूमा अथवा त्यस्ता शङ्का उपशङ्काहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ डाक्टर साहब?
अब यो स्वभावले यस्तो खालको सोच्नु उहाँहरूमा पनि त्यो गल्ती हो जस्तो लाग्दैन, किन भन्दाखेरि मैले अघि पनि भने हामी बसिरहेको छौँ नेपालमा, तर सोचिरहेको छौँ हामी इटालीमा बसे जस्तो गरेर।
हो।
यद्यपि मैले नसोच्नुहोस् भने होइन, तर हामी वास्तविक अवस्थामा आज पनि हाम्रो देशमा त्यो अवस्था छैन। अब म जान्छु अलिकति यो जुन जाँचहरूको बारेमा जुन प्रश्नहरू उठाइरहेछ त्यहाँ जाउँ। अब पहिलो कुरो के हो भन्दाखेरि हामीले जुन जाँचहरू गरिरहेको छौँ यो जाँच कुनै सामान्य जाँच होइन, यसलाई PCR प्रविधिबाट गरिएको जाँच भनिन्छ, जुन चाहिँ संसारमै सबैभन्दा बढी मान्यता प्राप्त र बढी संवेदनशील टेस्ट हो यो। र यदि केही गरी चाहिँ त्यहाँ कोरोना भाइरस छ भने पनि त्यो जीवाणु नै त्यहाँ देखाउने हो, त्यो हामीले बुझ्नुपर्ने जरुरी छ। अर्को कुरो, कुनै पनि ठाउँमा कुनै यदि केही गरी आउटब्रेक भएको अवस्थामा एक एकजनालाई चाहिँ चेक गर्नुपर्ने अवस्था छैन। मलाई जहाँसम्म लाग्छ अमेरिकाले पनि एक एक चेक गर्दैन, जापानले पनि गर्दैन, इटालीले पनि गरेको होइन र चिनले पनि गरेको होइन। हरेकलाई चाहिँ एक एकजनालाई टेस्ट गर्नुपर्ने आवश्यक छैन। यदि कुनै ठाउँमा चाहिँ रोग साँच्चै नै फैलिएको अवस्था छ भने पनि अहिलेसम्म धन्य धन्य 500-600 वटा स्याम्पलहरू टेस्ट गरिसकिएको छ। त्यो पनि अझै सम्भावित टेस्ट हो, सम्भावित कोरोना भाइरसको सङ्क्रमित हो कि भनेर गरिएको अवस्था छ।
यसै रुगाखोकी लाएर आएका मान्छेहरूलाई होइन, अलिकति सिम्टम देखिए जस्तो अलिकति शङ्का गरेको अथवा सङ्क्रमण भएका देशहरूबाट ट्राभल हिस्ट्री हेरेर गरिएको चेक हो नि यो, जति पनि गरिएको चेक
र हजुर हो, त्यही कारणले गर्दाखेरि ती चाहिँ सम्भावित, अझ त्यसमा पनि सामान्य होइन, अझ सम्भावित केसहरूलाई चाहिँ हामीले टेस्ट गरेर हेरिएको हुनाले चाहिँ यत्रो गर्दाखेरि जस्तै उदाहरणको लागि मैले भन्छु, जस्तै यदि हैजा कतै फैलेछ भने 10-15 वटा स्याम्पल टेस्ट गर्ने बित्तिकै थाहा हुन्छ र हरेक यो झाडा पखाला लागेको मान्छेलाई एक एकजनाले गर्नुपर्छ भन्ने त्यसपछि यदि हामीले डब्लुएचओको गाइडलाइन्स अथवा अरू हेऱ्यो भने पनि हामीले त्यसपछि त्यसलाई एक प्रकारको प्रकोपको रूपमा लिने गरेको छ।
थाहा हुन्छ। हो,
त्यो अवस्थामा चाहिँ त्यहाँ गरिरहेको त्यो पनि अब सयौँको सङ्ख्यामा गरिसकेको अवस्थामा चाहिँ हामीले त्यतातिर चाहिँ सिधा तुरुन्तै चाहिँ औँला उठाउनु पर्ने अवस्था म देख्दिनँ। त्यसमा पनि फेरि शङ्का लाग्यो भने चाहिँ त्यसलाई थप क्रस चेक गर्नको लागि पनि पठाउने भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि त्यतातिर हामीले सोच्नुपर्ने अवस्था छैन।
हजुर
अब दोस्रोतिर जाउँ।
हजुर,
दोस्रो के भन्दाखेरि चाहिँ ल ठिक छ, केही गरी चाहिँ हामीले कहिलेकाहीँ 2-4 जना 10-15 जना यदि छुटेको रहेछ, किन भन्दाखेरि मेसिन न हो, त्यो मेसिनले चाहिँ यदि केही गरी छुट्याएछ भने पनि 3 महिनाको अवधि त्यो बेलामा अहिलेसम्म त अब थुप्रो मान्छेहरू आइसकेको अवस्था छ।
हो
मैले नै ग्रुप ग्रुपमा नै उहाँहरूलाई चिनबाट फर्किएका जो विद्यार्थीहरू हुनुहुन्छ दाजुभाइहरू, उहाँहरूलाई मैले नै आफूले काउन्सिलिङ गरेको मलाई अहिले पनि याद छ र अहिले पनि हामी गर्छौँ विभिन्न देशहरूबाट आएका र ती आएको छ भने अब म अलिकति यो तथ्याङ्कतिर जान्छु।
हो हो, हजुर,
हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ धन्य धन्य 3 देखि 4% हाराहारीमा सङ्क्रमित व्यक्तिहरू चाहिँ मृत्यु हुन्छ भन्ने छ।
हो,
त्यो अहिले इन्डियामा हेर्ने हो भने पनि अहिलेको त्यो इन्डियाको जुन सङ्क्रमितको सङ्ख्या र मृत्युको सङ्ख्या चाहिँ लगभग त्यस्तै त्यस्तै दर आउँछ। भनेपछि चाहिँ 15%मा यो कडा हुन्छ र भर्ना गर्नुपर्ने अवस्था सिर्जना हुन्छ भनिएको छ। अब यो मैले बोलेको होइन, अरू कसैले बोलेको होइन, यो विज्ञानले बोलेको कुरा म भन्दैछु।
हो हो,
यदि कदम कदाचित त्यस्तो टेस्टहरूबाट पनि फुत्किएर आएको थियो रहेछ भन्यो भने पक्कै त्यसले सार्ने भन्ने अनुमान गरौँ। अब अहिले त्यसले थुप्रोलाई सार्दाखेरि चाहिँ सयौँको हाराहारीमा हुनुपर्ने थियो र ती गरिएको ती सङ्क्रमित भएका मध्येमा चाहिँ 100 जना कम्तीमा पनि 14-15 जना भर्ना हुनुपर्ने र 3-4 जनाको मृत्यु भइसक्नुपर्ने अवस्था थियो।
हो,
तर अहिले तपाईँ हामीले कतै पनि हेऱ्यो भने एक हुल अथवा अलिकति अस्वाभाविक रूपमा चाहिँ यो खालको जुन कोभिड-19को चाहिँ लक्षण लिएर मिल्दोजुल्दो लिएर चाहिँ भर्ना भएर अथवा मृत्यु नै भएको भन्ने छैन। यो यस्तो छ जहाँ चाहिँ अब हामीहरूले चाहिँ कुनै लुकाएर उपचार गरेर पनि गर्न सक्ने अवस्था होइन, किन भन्दाखेरि सबै थाहा छ होइन, संसारका माध्यमबाट तुरन्त थाहा हुन्छ।
सम्भवै छैन। अथवा कुनै मृत्यु नै रहेछ भने पनि त्यो लुक्न सक्ने कुरा पनि भएन, किनभने एकजना व्यक्ति मृत्यु हुँदाखेरि त्यो परिवारका कसै न कसैलाई त सरिहाल्छ ती व्यक्तिहरू, त्यो त अब अवस्था आउँछ।
भएन भएन, एकदमै भएन, थाहै हो, सरिहाल्छ। हजुर हो
त्यस कारण ऱ्यान्डमली कहिलेकाहीँ मान्छेहरू यसै आफ्नो जमघटमा कुराकानीमा बसी बिहालोमा भन्छन् नि यो छ यो नेपालमा थाहा नभए पो भयो त यहाँ टेस्ट गरेका छन् र मान्छेले भनेर भन्ने जुन भनाइ छ त्यो बेकारको कुरा हो, यो गलत हो भन्ने चाहिँ भन्ने कुरालाई म अलिकति आधिकारिकता दिन खोजिरहेको छु क्या डाक्टर साहब। किनभने मान्छेहरूको शङ्का छ नि, यो थाहा नभए नेपालमा चेकै गरेको छैन मान्छेले, कोही गएकै छैन अस्पताल, कहाँ जाउने, गाउँको मान्छे अस्पताल जान सक्छ, मान्छे मरेर होला नि थाहा छैन भन्ने जुन भनाइ छ त्यहाँ फेरि हाम्रो समाज कस्तो छ भने अलिकति हुने खानेले, अलिकति जाने बुझ्या मान्छेले, अलिकति बुजुर्गले भनिदिएपछि हो कि क्या हो भन्ने जुन छ नि त्यो गलत हो भन्ने कुराको त्यो लाइनमा म मेरो तर्क है डाक्टर साहब, म त त्यतातिर कन्भिन्स गर्न खोजिरहेको छु।
हो, होइन, यसलाई मैले यसलाई चाहिँ हजुर होइन होइन, मैले पनि यही तर्क दिएँ। मैले भावनामा बगेर आएन, मैले कसैलाई सपोर्ट गरे पनि होइन, कसैलाई चाहिँ अगेन्स्टमा बोलेको पनि होइन।
हो हो,
यो नितान्त वैज्ञानिक आधारमा आधारित भएर भनेको कुरा हो। किनभने मलाई PCR के हो भन्ने कुरा राम्रोसँग याद छ, त्यो कति सेन्सिटिभ छ, त्यसले कतिसम्म पिकअप गर्छ भन्ने कुरा हो।
ओके,
र मलाई जहाँसम्म लाग्छ, मैले अघि पनि भने जस्तै कुनै पनि देशमा 1 बाई 1 PCR को टेस्ट हुँदै हुँदैन। कुनै पनि अनुसन्धान गर्नुभयो भने त्यहाँ ऱ्यान्डमली नै स्याम्पल लिने गर्छ र त्यो ठाउँमा चाहिँ यसको चाहिँ समस्या रहेछ भनेर भन्ने गरिन्छ।
हो, ओके,
त्यसले गर्दाखेरि चाहिँ अर्को कुरो चाहिँ यदि केही गरी चाहिँ साँच्चै नै यो फैलेको हो भन्यो भने चाहिँ कुनै न कुनै कतै न कतैबाट चाहिँ अघि हामीले भने जस्तै या क्लिनिकली त्यो समस्या पैदा हुन्छ अथवा केही न केही ऱ्यान्डमली चाहिँ हामीले यो जुन स्याम्पलहरू दिएछ त्यहाँ कहीँ न कहीँ देखिनुपर्छ।
आइहाल्छ। अर्को मैले इन्टरप्ट गरेँ डाक्टर साहब, सरी मैले इन्टरप्ट गरेँ, सरी, एकदम जरुरी रहेछ भने डाक्टर साहबले थप्न सक्नुहुन्छ है, मैले महत्त्वपूर्ण कुरा काटेको रहेछ भने।
यो एउटा हजुर हजुर
मैले किन एउटा कुरा जोड्न चाहेँ भने यतिखेर डाक्टर साहब, जस्तो अस्पतालहरूमा रुगाखोकी लागेका मानिसहरू, निमोनिया भएका भनौँ न ज्वरो आएका मानिसहरूको सङ्ख्या ह्वात्तै बढेको अवस्था पनि त छैन नि होइन? कुनै त्यस्तो रिपोर्ट आएछ कहीँबाट तपाईँहरूलाई?
यो एक्सपेक्टेड हुन्छ हाम्रो लागि, भनेको मतलब चाहिँ हामी स्वाभाविक हो। यो समय रुगाखोकीको जुन मौसम परिवर्तन हुँदैछ त्यो कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा चाहिँ नाकबाट पानी बग्ने, घाँटी खसखस गर्ने, हाच्छिउँ गर्ने, खोकी लाग्ने, अब यस्ता खालका बिरामीहरू छन्, नभएको होइन।
ओके,
तर अहिले मैले कसरी भन्ने गरेको छु भन्दाखेरि यदि हाम्रो देशमा यदि यत्रतत्र जताततै अब यदि केही गरी कोरोना भाइरस डायग्नोसिस हुने क्रम जारी नै रह्यो, जस्तो इटालीकै कुरा गरौँ त्यस्तो अवस्था आयो अथवा चिनकै कुरा भयो अथवा इरानको जस्तो कुरा, त्यो खालको अवस्था रहेछ भन्यो भने चाहिँ हामीले जुन यो लक्षणहरू देखिरहेछ, खोकी लाग्ने अथवा ज्वरो आउने, यो कुनै पनि अवस्थामा हामीले त्यसलाई चाहिँ पहिलो नजरले हामीले चाहिँ कतै कोरोना पो हो कि भनेर सोच्न पनि सक्दछौँ।
ओके,
तर त्यो अवस्था आजको मितिसम्म चाहिँ समस्या छैन र त्यो नभएको हुनाले चाहिँ हामीले हरेक कुरालाई चाहिँ यदि के गरी यो होला त्यो होला, ऊ त्यसले यस्तो भनेको थियो, यसले यस्तो भनेको थियो, यो भन्न त सजिलो छ। मैले पनि कुनै एउटा भाइरस चाहिँ ल होला यहाँ जति पनि छ होला, चेक पो नगरे हो भन्न त सजिलै छ।
हो,
तर हामीले एउटा आधार मान्नुपर्छ, आधारको आधारमा कुरा गर्नुपर्ने हुन्छ। यो जथाभावी मैले चाहिँ त्यहाँ छ यहाँ छ भन्नलाई त त्यो त कुनै एउटा सामान्य मान्छेले त्यो गैर जिम्मेवार कुरा भयो, त्यो त सिधै कुरा भयो।
बिल्कुल, त्यो गैर जिम्मेवार कुरा भयो त्यो, हस् त्यता नजाउँ। ओके, अब फाइनली डाक्टर साहब, thank you.
त्यता न हजुर
Finally अब म गुड, एकदम गुड न्युज, यो एकदमै गुड न्युज हामी यही चाहिरहेका छौँ। यो आम सर्वसाधारणमा यो समाचार जाओस् भन्ने हामी चाहन्छौँ। कुनै पनि आम मान्छेका प्रश्नहरू तपाईँहरू जस्ता विज्ञ डाक्टरहरूलाई सोधेर त्यसको वास्तविक जानकारी दिने काम मात्र हामी गर्छौँ, किनभने मिडियाले पनि धेरै आतङ्क फैलाएको हुनाले केही दोषहरू हामीले खेप्नै पर्छ, हामी त्यसमा पनि सजग हुन चाहिरहेका छौँ। अब डाक्टर साहब, मेरो अर्को कन्सर्न चाहिँ नि तपाईँहरू लगायतका स्वास्थ्यकर्मीहरूको स्वास्थ्यको बारेमा यहाँ सुनिन्छ के भने तपाईँहरूलाई भनौँ न त्यो मेडिकल इक्विपमेन्ट मात्र होइन कि सुरक्षाका लागि चाहिने जति पनि जे जे कुराहरू तपाईँले लगाउनु पर्ने हुन्छ अथवा प्रयोग गर्नुपर्ने हुन्छ त्यस्ता किटहरू अथवा चिकित्सकहरूलाई इनफ छैन कि भन्ने खालको एउटा चासो, यो कम्प्लेन नै नभनौँ, एउटा चासो भन्ने आइरहेछ। किनभने चिकित्सकहरू सुरक्षित भएनन् भने त कसले उपचार गर्छ? त्यस कारणले तपाईँहरू लगायत यो सेवामा खटिनु भएका डाक्टर र अन्य चिकित्सकहरूको स्वास्थ्यप्रति हामी चासो राख्न खोजिरहेका छौँ। के छ अवस्था डाक्टर साहब, बताइदिनुहोस् न।
होइन, अब यो यस्तो छ, हामीहरूको जुन बिरामीहरू भर्ना हुन्छ र हामीले त्यसलाई इन्डोर भनौँ न यो आन्तरिक विभाग भनौँ, जहाँ चाहिँ हामीले बिरामी, शङ्कास्पद बिरामीहरू राख्ने गर्छौँ, त्यहाँ हामीले जहिले पनि उहाँहरूलाई भेट्न जाँदा अथवा उपचार गर्ने बेलामा चाहिँ विशेष किसिमको चाहिँ यो कवच भनौँ, सुरक्षा कवच जसलाई PPE भन्ने गरिन्छ, त्यो हामी लगाएर नै गर्ने गर्थ्यौँ।
ओके,
किन भन्दाखेरि पक्कै पनि जो कोहीलाई पनि पहिला चासो त आफ्नो के होला भन्ने त जसलाई पनि लाग्दछ।
होइन, त्यो इनफ छ डाक्टर साहब, त्यो इनफ छ सबैतिर, सबै चिकित्सकहरूलाई त्यहाँ तपाईँ सम्बद्ध अस्पतालमा मात्र होइन, मैले जानकारी लिन खोजेको तपाईँहरूको कम्युनिटीमा त कुरा हुन्छ नि डाक्टरहरूको कम्युनिटीमा कि भनौँ न मान्छेहरू त जहाँ पनि जान सक्छन् जचाउनका लागि, त्यसरी जचाउन जाँदाखेरि देशभरि पुग्ने इनफ मतलब पर्याप्त मात्रामा छन् डाक्टर साहब?
र जुन होइन, त्यो अब अहिले चाहिँ जहाँ जहाँ जति आउन सक्छ अथवा यो स्वास्थ्यकर्मीको आवश्यकता अनुसार त नपुग्ने भन्ने कुरै भएन, त्यो त्यही अनुसार नै हामीले प्रयोग गर्ने गर्छौँ।
ओके
विशेष गरेर मैले आज आफ्नो अस्पतालको भन्नुपर्दाखेरि त हामीसँग प्रशस्तै नै छ र हामीले अहिले पनि कतिसम्म भन्दाखेरि चाहिँ त्यो घाँटीबाट त्यो जुन टेस्टको लागि स्वाब भन्छौँ, थ्रोट स्वाब, त्यो लिने बेलामा पनि हाम्रा जुन प्रयोगशालामा काम गर्ने जुन कर्मचारी हुनुहुन्छ उहाँहरूले त्यो विशेष खालको चाहिँ कवच नै लिएर यो लगाएर चाहिँ जानुहुन्छ होइन।
ओके, सो
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू मात्र होइन कि हाम्रो चिकित्सक सबैजना चाहिँ यदि त्यो बिरामीसम्म, शङ्कास्पद बिरामी, किनभने त्यो डायग्नोसिस नभएसम्म त हामी शङ्का हेर्छौँ र त्यसपछि पुष्टि भएपछि त अब त्यो बिरामी नै भयो। तर त्यो हुनुभन्दा अगाडि नै हामीले उहाँसम्म पुग्ने बेलासम्म पनि यो विशेष खालको चाहिँ कवचहरू
हस्, जे होस् छ तपाईँहरूसँग इनफ छ, पुग्ने मात्रामा छ, त्यस्तो किसिमको समस्या छैन, तपाईँहरू सुरक्षित हुनुहुन्छ।
हजुर, त्यसको समस्या छैन।
हस् डाक्टर साहब, thank you so much.
हजुर।
तपाईँ मार्फत म देशैभरिका सम्पूर्ण चिकित्सकहरू, डाक्टरहरू, यससँग सम्बन्धित जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरू सबैप्रति अगाध सम्मान प्रकट गर्न चाहन्छु। मुस्किलको घडीमा तपाईँहरूले गर्नुभएको यो मेहनत यो मुलुकका लागि निकै ठुलो सेवा हो, यसलाई निरन्तरता प्रदान गर्नुहोला र तपाईँहरूको सुरक्षाको चिन्ता पनि हामीलाई उत्तिकै रहिरहनेछ। So stay safe. म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब। तपाईँ मार्फत देशैभरिका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई अगाध सम्मानसहित म धन्यवाद ज्ञापन गर्न चाहन्छु र डाक्टर साहबसँग समय र जानकारीको लागि धन्यवाद भन्दै म बिदा पनि माग्दछु। र अब आजको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, हामीले यस अघिका कार्यक्रमहरूमा 5 रुपियाँमा पाइने मास्कलाई कालो बजारी गर्दै 30 रुपियाँदेखि 50 रुपियाँसम्म लिँदै तस्कर गर्ने गरेको स्टिङ अपरेसन नै गरेर देखाइसकेका छौँ। प्रहरीको सहयोगमा हामीले गरेको स्टिङ अपरेसनमा 78,000 मास्क तत्काल फेला परे भने मास्कको कालोबजारी गर्ने 7 जनालाई मुद्दा चलेको समेत छ। त्यसपछि विभिन्न ठाउँमा प्रहरीले गरेको सर्च अपरेसनमा 10 लाख बढी मास्क फेला परेका छन्। मास्कको कालोबजारी काठमाडौँ उपत्यकामा मात्र होइन, देशका सबैजसो जिल्लाहरूमा भइरहेको खबर प्राप्त भइरहेका छन्। झापामा पनि बजारमा बढीमा 5 रुपियाँसम्म पर्ने मास्कलाई 17 रुपियाँमा बिक्री गर्ने गरेको भेटिएको छ। झापामा पनि हामीले मास्क कालोबजारी गर्नेहरूको स्टिङ अपरेसन गरेका छौँ। आफूसँग 10,000 मास्क छ भन्दै कालोबजारी गर्न लागेको बेलामा हाम्रो सहयोगमा प्रहरीले पक्राउ गरेका छन् ती व्यक्तिहरूलाई। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कोरोनाको त्रासमा बजारमा मास्क अभाव भइरहेको बेला काठमाडौँ मात्र होइन, झापामा समेत यसको कालोबजारी भइरहेको पाइएको छ। बजारमा 5 रुपियाँसम्ममा पाइने सर्जिकल मास्कलाई 17 रुपियाँमा बिक्री गर्ने गरेको सूचना पाएपछि झापा स्थित हाम्रो टिभी जर्नलिस्ट राजु पौडेलले स्टिङ अपरेसन गरेका छन्। प्रहरीसँगको समन्वयमा आफै मास्क खरिदकर्ता बनेर कुरा गर्दा गिरोहका व्यक्तिले 10,000 पिस मास्क लिए 17 रुपियाँ प्रति पिससम्म दिन सक्ने बताएको यो अडियो सुन्नुहोस्।
10,000 उठाउनु पर्यो भने हामीले तपाईँले कतिमा दिन सक्नुहुन्छ? फाइनल कुरा भन्नु त, मैले पनि त्यही अनुसार म्यानेज गर्नुपर्छ कि।
हजुर, तपाईँले यदि 10,000 पिस उठाउनु हो भने 17 रुपियाँ लगाइदिन्छु रेट नेपाली।
नेपाली 17
हजुर, माल
टाइम लाग्ने भन्ने हुँदैन।
टाइम होइन, तपाईँले अहिले भन्नुहुन्छ भने 2 घन्टाभित्रमा त्यहाँ आउनुपर्छ।
ए हुन्छ हुन्छ, भइहाल्छ त्यो त कि।
उनीहरूले कुनै हालतमा पनि मास्क राखेको गोदाम र ठाउँ बताउन मानेनन्, बरु मास्कको 1000 स्याम्पल लिएरै बिर्ता मोडमा आए। सोही क्रममा प्रहरीले मास्क तस्करी गर्ने झापा गाउँपालिका 4 का श्रवण माझी र अजिम अन्सारीलाई नियन्त्रणमा लियो। एकछिन अघि फोनमा जति पनि मास्क उपलब्ध गराउन सक्ने बताउने उनीहरूले अहिले आफूहरू भरिया मात्रै भएको, गोदाम थाहा नभएको भन्दै भाग्न खोजे।
अरू कति छ मास्क? यो चाहिँ कहाँबाट ल्याएको? हँ, झापा। कति कति छ मास्क अरू? त्यो तिम्रो पार्टनर कहाँ गयो? हँ, अरू को को छ? अरू कहाँ छ?
प्रहरीका अनुसार उनीहरूको सम्पर्क भारतीय व्यापारीसँग समेत देखिएकाले सीमावर्ती बजारबाट यसको कारोबार भइरहेको छ।
दर्शक महानुभावहरू, हाम्रा झापास्थित टिभी जर्नलिस्टले गरेको स्टिङ अपरेसन सहितको रिपोर्ट यहाँहरूलाई हामीले प्रस्तुत गर्यौँ। विभिन्न ठाउँमा यस किसिमका क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। हाम्रा टिभी जर्नलिस्टहरू देशैभरि सक्रिय भएर कालोबजारी रोक्ने र यस किसिमका गलत गतिविधि रोक्नका लागि सजग भएर लागि पर्नु भएको छ। हामी क्रमशः देखाउँदै जानेछौँ। र दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन गइरहेका छौँ। एउटा बडो रमाइलो भनौँ अथवा गजबको एउटा रिपोर्ट कार्यक्रममा छ। ओखलढुङ्गाको एउटा रिपोर्ट। ज्येष्ठ नागरिकको दन्त उपहार शिविर उद्घाटनमा 62 वर्षीय वृद्धको दाँत ठेलेर दन्त शिविरको उद्घाटन भएको अनौठो तस्बिर आएसँगै त्यसबारे हल्का जानकारी दिने कोसिस गरेका छौँ। तर ती सबै चिज एउटा ब्रेकपछि। हामी एउटा छोटो ब्रेक लिँदैछौँ। यो ब्रेक तपाईँका लागि साबुन पानीले हात धुने ब्रेक हो। कृपया आफ्नो हात साबुन पानीले धुनुहोला। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा प्रसारण भएका विषयहरूका सबै फलोअपहरू प्रसारण गर्न सम्भव हुँदैन। हामीले कार्यक्रममा प्रसारण गरिसकेपछि त्यसबाट प्रभावित भएर अथवा त्यसका माध्यमबाट जानकारी प्राप्त भएर विभिन्न निकायहरूले त्यस सम्बन्धी गुनासोलाई समाधान गरेका थुप्रै थुप्रै उदाहरणहरू छन्। ती सबैलाई प्रसारण गर्न हामी भ्याउँदैनौँ, तर सबैलाई धन्यवाद भने दिइरहेका हुन्छौँ। धेरै मानिसहरू हाम्रो कार्यक्रममा आफ्नो गुनासो प्राप्त गरिसकेपछि लाभ लिएर पनि बसिरहेका थुप्रै थुप्रै उदाहरणहरू छन्। समय थोरै हुँदा धेरै कुरा देखाउन सक्दैनौँ, तर आज केही फलोअपहरू राखेका छौँ हामीले। विशेष गरी गएको कार्यक्रममा हामीले महाराजगञ्जमा अवस्थित शिक्षण अस्पतालमा एकजना व्यक्ति 2 वर्षसम्म दाँतको उपचार गराउन पालो पर्खेर बसेको देखायौँ। दाँतमा जमेको पिप दिमागसम्म पुग्ने खतरा बढ्दा पनि उनले उपचार नपाएको देखायौँ। हामीले यो विषय प्रसारण गरेपछि ओम समाज डेन्टल अस्पताल चाबहिलले निशुल्क उपचार गरिदिएको छ। यस्तै अर्को पनि उदाहरण छ, बैतडीको दशरथचन्द राजमार्गमा काम गरेका मजदुरहरूले आफ्नो ज्याला नपाएको देखाएका थियौँ, तर अहिले उनीहरूले आफ्नो पैसा पाएका छन्। यसका अलावा हामीले राहदानी विभागको शौचालयको बिजोग देखाएका थियौँ। शौचालयमा मान्छे चिर्नै नसक्ने अवस्था देखाएपछि अहिले उक्त शौचालय व्यवस्थित र सफा भएको हामीलाई त्यसै कार्यालयले जानकारी समेत गराएको छ। यी विभिन्न फलोअपहरू सहितको अपडेट सहितको रिपोर्ट्स हामीले समावेश गरेको यो समेटिएको यो एउटा समग्रमा हामीले बनाएको रिपोर्ट हेर्न सक्नुहुनेछ।
महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा दाँतको शल्यक्रियाका लागि 20 महिनादेखि चिकित्सकको समय नपाएका भरतपुरका निराज राणाभाटको विषयमा हामीले रिपोर्ट प्रसारण गरेपछि चाबाहिलमा रहेको ओम समाज डेन्टल अस्पतालले निःशुल्क उपचार सुरु गरेको छ। शिक्षण अस्पतालमा उनको उपचार गरिरहेका चिकित्सक डाक्टर कृष्ण केसीले लामो समयदेखि कुराएको भन्ने गुनासोको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ।
कोरोना भाइरसको कारणले सबै बन्द भएको हो। अब तपाईँको कहिले हुन्छ थाहा छैन, लैजानु टिकट भन्नुभयो, टिकट दिइसकेपछि बुझाइसकेपछि
अहिलेसम्म कतिचोटि समय पाएर कतिचोटि भेट्नुभयो, कतिचोटि सारियो?
पटक पटक गर्दा त लगभग 15-20 पटक समय सारियो। यो पटकको मात्रै 6 पटक सारियो। अब यहाँ हेर्नु न, डेट खाएको कि एक बार त्योबाटकै डेटमा नि अब म 26 दिनसम्म एउटै होटलमा बसेर उहाँलाई फलोअप गर्न आउँदाखेरि पनि भेट्न आउँदाखेरि अपरेसनै भएन।
यो रिपोर्ट हेरेपछि ओम समाज डेन्टल अस्पतालका व्यवस्थापन तथा चिकित्सकको टोलीले निराजको उपचार आफूले गर्ने भन्दै हामीलाई खबर गरेका थिए। उपचार नपाएर निराश हुँदै भरतपुर फर्किएका उनीहरू यो खबरसँगै उत्साहित भएर फर्किएका थिए। ओम समाज डेन्टल अस्पतालका प्रमुख डाक्टर सुभाष घिमिरेको टोलीले निराजको यसअघि भएका शल्यक्रियाको अवस्था हेरेर बाँकी दुईवटा शल्यक्रियाको काम बुधबारबाटै सुरु गरेका छन्।
बेसिकली पहिलो कुरा त धन्यवाद तपाईँलाई, यो न्यूज 24 जुन टेलिभिजनलाई धन्यवाद जसले यो कुरा लिएर आउनुभयो र हाम्रो डाक्टर साहबले चाहिँ त्यसमा फोन गर्नुभयो होइन। र उसको साथ चाहिँ त्यो भयावह नै भएको रहेछ, जुन सिन्ड्रोम भएको छ त्यो बेसिकली त्यो प्रब्लमेटिक नै हो। र जहाँसम्म ट्रिटमेन्ट भएको छ त्यो ट्रिटमेन्ट भएको पनि ठिक छ र ट्रिटमेन्ट सही ढङ्गले नै गएको छ, त्यसमा सही ढङ्गले नगएको बेठिक ढङ्गले गएको भन्ने होइन, तर त्यो ट्रिटमेन्ट कम्प्लिट चाहिँ भएको छैन। त त्यसलाई हामीले कम्प्लिट गरिदिन सक्छौँ अथवा हामीले त्यसलाई उहाँलाई सहयोग हुनसक्छ भन्ने दृष्टिकोण मात्रै हो हाम्रो।
अस्पताल धाउँदा धाउँदा उपचार नै नगर्ने निर्णयमा पुगेका निराज उपचार पाएपछि अहिले खुसी छन्।
सिधा कुरा जनतासँगको कार्यक्रमको हाम्रो युवराज कँडेल सर, त्यसै गरी रमिला लामिछानेज्यू र सम्पूर्ण सिधा कुरा जनतासँग टिमको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी काठमाडौँको चाबालीमा रहेको ओम समाज डेन्टल हस्पिटलमाबाट जो डाक्टरले सिधा कुरा जनतासँगको टिमलाई फोन गरेर हामीले उहाँलाई जति सक्दो चाँडै उपचार गरेर अपरेसन गरेर सहयोग गर्छौँ भनेर भन्नुभयो, उहाँलाई पनि मेरो विशेष धन्यवाद दिन चाहन्छु।
रिपोर्ट प्रसारण भएपछि छोराको बाँकी उपचार सुरु भएसँगै सरकारी अस्पतालमा उपचार लिन खोज्दा 20 महिनादेखि भोगेको आर्तना सम्झेर भक्कानिने गौरी राणाभाटले हामीलाई धन्यवाद दिइन्।
यहाँ जुन अब हाम्रो सुभाष घिमिरे सर आउनुभयो, मैले त्यहाँहरूको बोर्डहरू नामहरू हेरेँ, सबभन्दा मेन डक्टर हुनुहुँदो रहेछ। मैले टिचिङमा पनि मेन डक्टरलाई देखाएको थिएँ, यहाँ पनि मेन डक्टरलाई देखाउन पाएँ। म खुसी छु, मेरो बच्चाको अपरेसन सक्सेस हुन्छ भन्ने कुरा म ढुक्क छु। हस्पिटललाई लगायत न्यूज 24लाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो घटनाले सरकारी अस्पतालमा बिरामीलाई महिनौ कुराउने सिस्टम र नियत परिवर्तन गर्नुपर्छ भन्ने देखाउँछ। बैतडीको दशरथचन्द राजमार्गमा काम गरेका स्थानीय मजदुरले ज्याला नपाएको रिपोर्ट कार्यक्रममा प्रसारण भएको भोलिपल्टै उनीहरूले बाँकी ज्याला भुक्तानी पाएका छन्। 3,10,000 रुपियाँ ज्याला नपाएर भौँधरिरहेका मजदुर अहिले खुसी छन्।
हामीलाई घर आएर पैसा दियो। अब यो कुरामा तपाईँहरूलाई पनि सिधा सिधा कुरामा धन्यवाद, ठेकदारलाई पनि धन्यवाद।
हम गरिबको लागि हजुरले सब चिजबाट राम्रो गरिदिनु भएको छ। हजुरले एकदम धन्यवाद छ, हजुरलाई पनि छ, हजुर सब चिज सबै मान्छेलाई धन्यवाद छ।
इन्द्रधनुष निर्माण सेवाका राजबहादुर चन्दले पेटी ठेकेदारले पैसा बुझेर पनि मजदुरलाई नदिएको कारणले समस्या उत्पन्न भएको भन्दै रिपोर्ट प्रसारण भएपछि मजदुरको घर घरमै पुगेर बाँकी ज्याला दिएका छन्।
उसले तिर्न सकेन, मैले मेरो हिसाबले आफ्नो गोजाबाट पकेट खर्चबाटै सबैलाई मिलाइदिएको कन्डिसन छ। अनि यताको 6-7 जनालाई उसले मिलाइदियो, उताको त्यो 6-7 जनालाई चाहिँ मैले आफ्नो आफ्नो घरबाट आफ्नै पकेटबाट हालेर 50,000 चाहिँ मैले दिइदिएँ।
यसअघि पेटी ठेकदार र मुख्य ठेकदार बीच पैसाको विवादको कारण काम गरेका मजदुरले पैसा पाउन सकेका थिएनन्। हामीले कार्यक्रममा परराष्ट्र मन्त्रालय अन्तर्गत केशर महलमा रहेको राहदानी विभागमा सेवाग्राहीका लागि छुट्याइएको शौचालयको कन्त बिजोग अवस्था देखाएका थियौँ। शौचालयमा छिर्न सक्ने अवस्था थिएन।
अति सासै फेर्न गाह्रो छ। यो काम विशेषले आज यहाँ काममा आएको, यो अब एकदम टोयलेट पिसाब गर्न मन लाग्यो, पिसाब गरौँ भनेर गएको त सासै फेर्न गाह्रो रहेछ यहाँ त।
दुर्गन्धित छ, एकदम फोहोर छ, व्यवस्था 1% पनि छैन होइन भन्ने गर्नुहुन्छ, एकदम राम्रो छ सफा छ भन्ने गर्नुहुन्छ, तर सफा 1% पनि छैन। एकदम अब तपाईँ कुरै नगर्नु, त्यहाँ टोयलेटमा गएर पिसाब गर्न पनि एकदम अब सक्दै सक्दैनौँ क्या हामी।
शौचालय यही कार्यालयले सफा गर्ने कि काठमाडौँ महानगरले गर्ने भन्ने विवादमै भइरहँदा शौचालयबाट फोहोर बगेर बाटोसम्म आएको थियो। यो विषय प्रसारण गरी कार्यालय प्रमुखको लाइभमा ध्यानाकर्षण समेत गराएका थियौँ। त्यसपछि अहिले भने यो शौचालयको रूप फेरिएको छ। राहदानी विभागले सेवाग्राहीका लागि छुट्याएको शौचालयलाई अहिले व्यवस्थित र सफा गराएको छ।
अब पब्लिकको लागि चाहिँ, सार्वजनिक हितको लागि चाहिँ अब यो टोयलेट चाहिन्छ, बाथरुम चाहिँ चाहिन्छ, अब यो फोहोर भयो भनेर जुन किसिमको समाचार प्रकाशित गर्यो, अब त्यसपछि हामी बढी सचेत भयौँ। सचेत भएर हामीले जिम्मेवार भएर त्यसलाई चाहिँ अब नयाँ ढङ्गले अब मर्मत सम्भार गरेर अहिले चाहिँ काम चलाउको स्थितिमा पुर्याएका छौँ।
कार्यक्रम सिधा कुरा जनतासँग सुरु भए यता प्राय सबै सरकारी कार्यालयका शौचालय देखाइसकेका छौँ। हामीले देखाएपछि सफा गर्ने र फेरि पुरानै अवस्थामा फर्कने रोग अधिकांश सरकारी कार्यालयमा छ। हामी चाहन्छौँ राहदानी विभागको शौचालयको अवस्था फेरि कहिल्यै त्यस्तो नहोस्।
दर्शक महानुभावहरू, धेरै त्यस्ता विषयहरू छन् जसलाई हामी देखाएर साध्य हुँदैन। हामी सरकारका सहयोगी हौँ भन्दछौँ, हाम्रो दाबी यही छ। यो समाजलाई यहाँ भएका विकृति विसङ्गतिहरूलाई टेलिभिजन मार्फत उजागर गरेर सम्बन्धित निकायलाई प्रश्न गरी त्यसलाई समाधान गर्ने कोसिस हाम्रो कार्यक्रमको निरन्तर जारी छ र यसमा हाम्रो प्राथमिकता आम सर्वसाधारणले दैनिक भोग्ने समस्याहरू पर्दछन्, साना कुराहरू जस्तो लाग्दछन्, तर राजधानी विभागको शौचालय तपाईँले देख्नुभयो होला, पहिले र अहिले यस्ता सुधारहरू गर्न सकियो भने हामीले आम सर्वसाधारणलाई महसुस हुने गरी सेवा प्रदान गर्न सक्दछौँ भन्ने विचार गरेर यस्ता रिपोर्टहरू प्रसारण गर्दै आइरहेका छौँ। र यति नै एउटा रिपोर्ट हामीले प्रस्तुत गरेका समाचारका प्रभावहरू थिए। समय अभावले अर्को रिपोर्ट जुन केही बेर अगाडि भनेको थिएँ त्यसलाई प्रस्तुत गर्न सकेन। आवश्यक परेको कार्यक्रममा प्रस्तुत पक्कै पनि गर्नेछौँ। आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई आजको हाम्रो गाली वा ताली शीर्षकमा गई भोट गरी आफ्नो अमूल्य मत राख्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।